Welcome to our YouTube channel. साथीहरू, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुनुवाला छ, किनभने ड्राइभिङ लाइसेन्समा हामीहरू नयाँ क्याटेगोरी कसरी एड गर्ने त्यसको बारेमा यो पुरै भिडियो छ। तपाईहरू कम्प्लिट भिडियो वाच गर्नुहोला र तपाईहरू पनि आफ्नो लाइसेन्स, ड्राइभिङ लाइसेन्समा नयाँ क्याटेगोरी एड गर्नुहोला। Let's go to the video. साथीहरू, सबभन्दा पहिले तपाईहरूसँग मोबाइल या ल्यापटप जे भए पनि हुन्छ, आफ्नो क्रोम खोल्नुहोला। मोबाइल छ भने मोबाइलमा पनि हुन्छ, ल्यापटप छ भने ल्यापटप दुवैमा हुन्छ। क्रोम खोलिसकेपछि तपाईहरू त्यहाँ लेख्नुहोला, क्रोममा टाइप गर्नुहोस् EDVLRS dot जुन प्रदेशको हुन्छ त्यसको नाम डट जिओभी डट एनपी लेख्नुहोला र इन्टर खिच्नुहोला। तल सबै लिङ्क छ, त्यहाँबाट पनि तपाईहरू जान सक्नुहुनेछ। यहाँ हेर्नु, त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यहाँ भन्छ इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स र भेहिकल रजिस्ट्रेसन सिस्टम। हामीहरूलाई ड्राइभिङ लाइसेन्सको क्याटेगोरी एड गर्नु छ, त्यही भएर यहाँ कन्टिन्यू तलमा क्लिक गर्छौँ। अनि यहाँ हेर्नु, भेहिकल रजिस्ट्रेसन सिस्टम भनेको के हो? हामीहरू जुन बाइक अथि गाडी किन्छौँ त्यसलाई अनलाइन पनि अब रजिस्ट्रेसन हुन्छ। त्यो सिस्टम यहाँ बनाइरहेछ नेपाल गभर्मेन्टले, तर यो कम्प्लिट भएको छैन अहिलेसम्म। तल यो लाइसेन्स हामी हिँडौँ आफ्नो टपिकमा। यहाँ तल कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यहाँ हेर्नु, धेरै थुप्रै अप्सन यहाँ देखाइरहेको हुन्छ। New license, add category, renew license, license copy, licence हराइसकेपछि जुन काम लाग्ने हो लाइसेन्स कपी हो। Driving licence details, licence tracking. हामीहरूलाई अहिले एड गर्नु छ, एड क्याटेगोरीमा क्लिक गरियो। त्यसपछि यहाँ हेर्नु, नेसनल आइडेन्टिटी कार्ड, आफ्नो परिचय पत्र नम्बर यहाँ दिनुहोला। त्यसपछि लाइसेन्स फर्मेट भनेछ ओल्ड र न्यू। साथीहरू, यदि तपाईँहरूको नयाँ लाइसेन्स छ भने न्यू फर्मेटमा क्लिक गरेर तल लाइसेन्स नम्बर दिनुहोला। यदि पुरानो लाइसेन्स छ भने ओल्ड फर्मेटमा क्लिक गरेर यहाँ लाइसेन्स नम्बर दिनुहोला। त्यसपछि डेट अफ बर्थ भर्नुपर्छ। लाइसेन्समा नै डेट अफ बर्थ हुन्छ, त्यहाँदेखि हेरेर यहाँ भर्नुहोला। त्यसपछि जेन्डर सिलेक्ट गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। साथीहरू, यहाँ हेर्नु, यहाँ भनेछ an OTP will be sent the message number link to license, verify your identity, you can apply up to 3 times per day this license number. लाइसेन्समा जुन नम्बर तपाईँहरू दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी जान्छ, त्यो ओटिपी यहाँ हाल्नुपर्छ। त्यो नम्बर पनि तपाईँहरूसँग हुनुपर्छ। त्यसपछि क्लिक गर्नुहोला। अनि तल हेर्नु, यहाँ भनिँदैछ OTP has been sent. OTP हेरेर यहाँ दिइहाल्नु, ओटिपी भरिहाल्नु होला। भेरिफाई ओटिपी गर्नुहोस्। भेरिफाई ओटिपी भइसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँहरूसँग के को लाइसेन्स छ फुल डिटेल यहाँ आउँछ। जस्तै मेरो ए क्याटेगोरीको छ, हेराइदियो। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि हामीहरूलाई कुन क्याटेगोरीको लाइसेन्स थप्नु पर्नेछ त्यो सबै अप्सन यहाँ देखाइरहेको हुन्छ। जुन तपाईँहरूलाई थप्नु छ त्योमा क्लिक गर्नुहोला। जस्तै म बस का अथि कार जिपवालामा गर्छु, बी क्याटेगोरीमा। तल सबमिट एप्लिकेसन गरिदियो। त्यसपछि अर्को इन्टरफेस खुलेर आउँछ। त्यसपछि भन्छ कि application submitted, your application number is अत्य। त्यो साथीहरू, यो डाउनलोड एप्लिकेसन पिडिएफ भनेछ, त्यो डाउनलोड गर्नुहोला। तपाईँहरूलाई बादमा यो धेरै काम लाग्नेछ। डाउनलोड गरेर तल यहाँ हेर्नु, प्रोसिड फर अफिस एप्रुभल यहाँ क्लिक गर्नुहोला। त्यसपछि हामीहरू आफ्नो अफिस सिलेक्ट गर्न सक्छौँ। हेर्नु, यहाँ हामीहरू कुन अफिसबाट बनाउन चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्छ। जस्तै मैले बर्दिवास 4 सिलेक्ट गर्छु, किनभने म यहाँबाट बनाएको थियो, यहीँ एड गर्न चाहन्छु। यहाँ क्लिक गरियो, तल सबमिट गर्नुहोला। सबमिट भइसकेपछि यहाँ भनिदिएको हुन्छ सेन्ड फर एप्रुभल भइहाल्यो। साथीहरू, धेरै मान्छेको एउटा कन्फ्युजन हुन्छ कि हामीहरू इक्जाम कहिले दिन जाने, मेडिकल कहिले गरेर आउने, त्यसपछि ट्रायल दिने कहिले जाने। यहाँ क्लियरली भनिदिएछ, once your application is approve you will be notify via SMS। मतलब तपाईँहरूको यो एप्लिकेसन एप्रुभ भइसकेपछि तपाईँहरूको मोबाइलमा एउटा मेसेज जान्छ कि तपाईँहरू यति मितिमा ट्रायलको लागि आउनुहोला। त्यही भएर तपाईँहरू वेटिङ गर्नुहोला, तपाईँको मोबाइलमा मेसेज आउँछ, त्यसपछि जानुहोला। Thank you for watching this video. साथीहरू, यो भिडियो हेल्पफुल लागेछ भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा पनि म यस्तै यस्तै प्रकारको भिडियो यो च्यानलमा अपलोड गर्नेछु। साथीहरू, यदि तपाईँहरूको कुनै कन्फ्युजन छ यो भिडियोमाथि भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको अवश्य रिप्लाई गर्नेछु। Thank you.